कृषि स्मृति तेक्वान्दो समाजका खेलाडी भाइ बहिनीहरू, यो अब डिआईको ताल यस्तो छ, अर्को यहाँ सानो गुरुको ताल यस्तो छ। अब यो ट्रेनिङ मैले मरै गर्दैन, चिसोमा यसो आउने हावा खाने, चिसो मौसममा खालि यो एकदमै चिसोमा आएर यिनीहरू फनी फनी घुम्ने काम बाहेक अरू केही गर्दैन यिनीहरूले। सानो गुरुलाई खालि साइकलै मात्रै चाहिएको छ सानो गुरुलाई। फेरि सानो गुरु राख्नुहोस् योतिर। ओ अब यो एकदमै चिसो चिसो मौसममा यो भाइ बहिनीहरू चाहिँ यसरी उठेर आउनु चाहिँ आइरहेछन्, तर उठेर आइरहे पनि यिनीहरू अल्छी चाहिँ असाध्यै अल्छी छन्। ट्रेनिङ पटक्कै गर्दैन जस्तो लाग्छ मलाई। गर्यौ तिमीहरूले ट्रेनिङ? हान्यो कि हान्यो नानी? हान्यो कि हानेन? हो ल बरु यसले झुट बोल्दैन क्या बरु। ल र झुट बोल्छ तिमीहरू त क्या, त्यो सानो गुरुसम्म झुट बोल्ने भइसक्छ। तिमीहरूलाई म आएन भने तिमीहरूले ट्रेनिङै गर्दैन, मलाई थाहा छ। त्यो सानो गुरुले ट्रेनिङ गराउँदैन। झन् म चाहिँ सानो गुरुलाई जिम्मेवारी दिएको, सानो गुरु ट्रेनिङ गराउनु है भने सानो गुरुको ताल यसो छ। कति राउन्ड भयो? ल सानो गुरु ट्रेनिङ गराउनु भएन, बर्बाद गराउनु भयो। ल त्यहाँ फुकफाक गरौँ अनि टक्क बसौँ त। ल अब एकछिन एकैछिन, अब धेरै बेर पर्दैन, एकैछिन। ल त्यो फुकफाक गर केटो, सरसफाइ गर। डिआई ट्रेनिङ गराउनु पर्दैन यिनीहरूलाई।
यो ढिला क्या।
ल त्यो चिसो ए त्यो बहिनी अल्छी सफा गर, छिटो गर, छिटो गर, छिटो गर।
यो अल्छी, यो।
काम त गरे जस्तो गर्छ फेरि सानो गुरु।
तैँले बनाएर कि तँलाई बनाएर अन्त मोबाइल बनाएर।
उज्जवल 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 कार्की सर कडा हो क्या जे होस्। ल कार्की भयो, पुग्यो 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 पुग्यो। खार खार लाग्यो, खार लाग्यो। कार्की भयो भने ल रेडी। सानो गुरु बसौँ, सानो गुरु बसौँ, ठुलो गुरु बसौँ, सबै गुरु बसौँ।
ओइ अहिले हेर यस्तो लात हान्छु नि त दुईजनालाई।
ए ल अब किक पनि हानेन,
ध्यान गर कान्छीहरू।
खेलाडी भाइ बहिनीहरू यसरी चाहिँ अब यो तेक्वान्दो कक्षा खेले पनि नखेले पनि, गरे पनि नगरे पनि अब हाम्रो डिआईले चाहिँ ताइक्वान्डो चाहिँ अब यसो चलाइरहेछ भन्ने कुरो भइरहेछ होइन। डिआई सर अलिक कडा दिनु पऱ्यो क्या, खेलाडीलाई अलिक डिसिप्लिन राख्नु पऱ्यो।
मैले दिइरहेको छु।
हो अलिक कडा दिनु पऱ्यो, अलिक दिनु पऱ्यो, अलिक कडा कडा दिनु पऱ्यो।
यहाँ छ, यसले दिइरहेको यो छ।
कडा नदिने अनि कहाँ हुन्छ यस्तो गरेर। खै मलाई चाहिँ चिया आउँदैछ। हाम्रो खेलाडी भाइ बहिनीहरू चाहिँ चियाहरू धमाधम धमाधम दिइरहेछन्। अब यो अलिकति गाह्रो गाह्रो स्थिति छ, किनभने चिसो असाध्यै
दुईजना गइसक्यो।
चिसो बढिरहेछ। चिसो बढिरहेको कारणले गर्दा आज हाम्रो खेलाडी जम्मा 5जनाको सङ्ख्या थियो, दुईजना भागिहाले। अब यो 3जना बाँकी छन्, यो 3जनालाई पनि अब चिया खुवाएर भगाउँछु। अनि त्यसपछि बेलुकाको क्लास छ, अब बेलुकाको क्लास चाहिँ यसै भइरहेछ होइन। अब यो भाइ बहिनीहरू अलिक अल्छी छन्। 5जना थिए, त्यही पनि दुईजना टाप होइन, दुईजना टाप भने मतलब खेलेर गए। तिनलाई चिया खान्छस् भने नखाने भने।